मैले त एक दुईटा गल्ती गरेँ भनेर मैले जनताको अगाडि अहिले भनेको छु। मैले नगर्नुपर्ने काम गरेँ, म अलिकति चिप्ला कुरामा चिप्लिएँ र देशको राजनीति अलिकति जटिलतिर गयो भन्ने महसुस मलाई भएकै छ। तर कहिलेकाहीँ हाम्रो नेपालीमा उखान भए जस्तै बाघको छालामा स्यालको रजाई भन्ने एउटा उखान छ। समय, परिस्थिति र घटनाचक्रले कहिलेकाहीँ त्यस्तो हुने हो कि भन्ने चिन्ता पनि छ।
दिनुहुन्थ्यो। अनि कहिलेकाहीँ मेरोबाट गरेर पैसा चाहिँ ल्याउने कि नल्याउने भन्ने कुरामा यति ठुलो विवाद के गर्ने, क्याम्पस बनाउनु कि फरक पर्छ, पुँजीबाजीका पैसा ल्याएर हामीले।
आज पनि हामी धेरै लामो सङ्घर्ष, धेरै ठुलो बलिदानपछि देशमा संविधान सभाबाट संविधान बनेको, त्यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अभिव्यक्त गरेको, एक खालको मौलिकता भन्ने हो भने समावेशिता, समानुपातिकता जस्ता मौलिक विशेषता बोकेको लोकतान्त्रिक संविधान, जसमा वामपन्थको पनि र चाहिँ लोकतन्त्रका पनि मान्यताहरूलाई समायोजित गरेर चाहिँ राष्ट्रलाई अगाडि बढाउने कोसिस भएको छ। तर हामी आज देख्छौँ समाजमा अलि बढी अराजकतातिर, अलि बढी चाहिँ निरङ्कुशतातिर फर्काउने कसरतहरू, कहीँ न कहीँ पछाडितिर फर्किने कसरतहरू देखिएका छन्। हाम्रो अगाडि मैले जहिले पनि आजभोलि भन्ने गरेको कुरा के छ भने, एकातिर हामीले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताबाट पछि हट्न खोज्ने हामी भित्रै कसैको मनसाय छ भने त्यसलाई पनि सफल हुन नदिनु पर्ने आवश्यकता छ। हामीले विगतमा पटक पटक संविधानको मर्म र भावना विपरीत संसद विघटन गरेर देशलाई फेरि एउटा भुमरीतिर लैजाने प्रयासका विरुद्ध हामी लोकतन्त्रवादी वामपन्थीहरू मिलेर सङ्घर्ष गरेर त्यसलाई असफल पारेको हो। अस्ति भर्खरको इतिहास हो यो। अहिले पनि त्यो कोसिस कतैबाट हुन थाल्यो भने त्यसलाई रोक्न चाहिँ हामी सबै यो परिवर्तनका हिस्सेदारहरू, यो संविधानका चाहिँ पक्षधरहरू, जो साँचो अर्थमा हृदयदेखि नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध थियौँ, छौँ, हामी कहीँ न कहीँ सजग हुनुपर्ने, सतर्क हुनुपर्ने आवश्यकता छ। फेरि कतै विगतको जस्तै संविधान मिच्ने, संसदलाई फेरि पनि विघटन गर्ने कसरत कतै नहोस्, देशलाई फेरि एकचोटि प्रतिगमनतिर लैजाने कसरत सफल हुन नपाओस् भन्ने कुरामा सतर्क सजग पनि हुनुपर्ने आवश्यकता छ भने अर्कोतिर अराजकतावादीहरूले जनतामा फैलिएको असन्तुष्टि र निराशालाई उपयोग गरेर उनीहरूले त्यसको माध्यमबाट प्रतिक्रान्तितिर या प्रतिगमनतिर लैजाने कसरत पनि सफल नहोस्, दुवैतिर सजग भएर अगाडि बढ्नुपर्ने यति बेला आवश्यकता छ। म आज अखिल सर जस्तो एउटा निष्ठावान कार्यकर्ताको स्मृतिमा हामी विभिन्न विचार प्रवृत्तिका प्रतिनिधिहरू पनि जुटेर यो बहस गर्दै गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति विश्वास नभएका, संविधान बनाउने बेलामा पनि त्यो प्रति भरोसा नभएका विचार प्रवृत्ति र पात्रहरूबारे हामी सजग त भइराख्नु नै पर्छ। जसले साँचो अर्थमा संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, शान्ति सम्झौतामा हामी अगाडि बढ्यौँ। अहिले म फेरि पनि गिरिजाप्रसाद कोइरालालाई स्मरण गर्न चाहन्छु। उहाँले र मैले धेरै चक्र धेरै गम्भीर ढङ्गले देशको राजनीतिको बारेमा, निरङ्कुश तन्त्रको बारेमा, लोकतन्त्रको बारेमा हामीले गरिराखेको जनयुद्ध र त्यसको शान्तिपूर्ण अवतरणको सम्भावना र जोखिमहरूको बारेमा धेरै छलफल गरिएको छ। गिरिजाबाबु धेरै लामो व्याख्या गर्ने, बहस गर्ने खाले त हुनुहुन्थेन, छोटोमा उहाँले आफ्नो कुरा राख्नुहुन्थ्यो, तर बुझिन्थ्यो, मैले बुझ्थेँ ती कुराहरू। र अल्टिमेटली हामी एउटा समझदारीमा पुग्यौँ र स्वाभाविक रूपमा दुईटा हस्ताक्षरकर्ता हुन पुग्यौँ इतिहासको एउटा कालखण्डमा, एउटा युगान्तकारी कदमको रूपमा। म उहाँको अवसान भइसकेपछि गिरिजाबाबुको त्यो श्रद्धाञ्जली हुँदै गर्दा आम जनताहरू जो हरेक पार्टीका, हरेक पक्षका नागरिक समाजका सबैको सहभागिता थियो र त्यहाँ सबैले एउटै नारा बडो सङ्केन्द्रित रूपमा भनेको म सम्झिराख्छु, गिरिजाबाबुको सपना शान्ति र संविधान, शान्ति र संविधान गिरिजाको सपना भन्ने नारा नै मुख्य रूपमा लागेको थियो। र मैले यो पनि सम्झिन्छु कि उहाँ मृत्युशैयामा हुँदै गर्दा उहाँले मलाई तपाईँ हुनुहुन्छ, म तपाईँप्रति भरोसा गरेर जान्छु, जिम्मा तपाईँको काँधमा छ भनेको कुरा पनि मैले सधैँ भन्दै आएको छु, आज पनि स्मरण गर्न चाहन्छु। तर कहिलेकाहीँ हाम्रो नेपालीमा उखान भए जस्तै बाघको छालामा स्यालको रजाई भन्ने एउटा उखान छ। समय, परिस्थिति र घटनाचक्रले कहिलेकाहीँ त्यस्तो हुने हो कि भन्ने चिन्ता पनि छ। तर मलाई लाग्छ अन्तत त्यस्तो हुँदैन। अन्तत जसले यो युगान्तकारी परिवर्तनमा प्रमुख भूमिका खेलेको हो उनीहरूले यसको रक्षाको लागि र यसको सुदृढीकरणको लागि, यसको परिमार्जनको लागि पनि त्यसरी नै भूमिका खेल्नेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। र यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु, समावेशी समानुपातिकताको रक्षा गर्नु र यसमा रहेका कतिपय कमीहरू, सीमाहरूलाई अझ विकसित गर्नु, परिमार्जन गर्नु, संविधानैलाई पनि आवश्यक मात्रामा परिमार्जन हामीले हिजो पनि सुरु गरेकै छौँ। केही न केही संविधान संशोधनका प्रयासहरू हामीले गरि नै सकेका छौँ। दुईटा त संशोधन हामीले गरि नै सकेका छौँ संविधान घोषणापछि पनि। यसमा चाहिँ यो परिवर्तनका पक्षधरहरू गम्भीर हुन जरुरी छ। आज यहाँ उपस्थित हुनुभएका सबै विशेष अतिथि साथीहरूलाई म हृदयदेखि अनुरोध या अपिल गर्न चाहन्छु, यो वातावरण बनाउन जरुरी छ। जसको स्थान जहाँ हो, यदि कहीँ हिजो कमी कमजोरी भएका छन् भने आत्मसमीक्षा गर्न जरुरी छ। मैले त एक दुईटा गल्ती गरेँ भनेर मैले जनताको अगाडि अहिले भनेको छु। मैले नगर्नुपर्ने काम गरेँ, म अलिकति चिप्ला कुरामा चिप्लिएँ र देशको राजनीति अलिकति जटिलतिर गयो भन्ने महसुस मलाई भएकै छ। र हामी सबैले पनि आफू पनि कहाँ कहाँ चिप्ल्यौँ भनेर सबैले पनि एकचोटि इमान्दार आत्मसमीक्षा गर्ने हो भने इतिहासले जसलाई मिल भनेको छ तीहरू मिल्नुपर्छ। इतिहासले र लोकतन्त्रले जससँग मिल्न हुँदैन भन्छ तिनीहरूसँग मिल्न हुँदैन। यो कुराको चेतना यति बेलाको आवश्यकता हो भन्ने मलाई लाग्छ। यसो भन्दा कतिपयलाई फेरि प्रचण्डलाई सरकार छोडेको चाहिँ चिन्ता पीडा भएको छ भन्छन्, त्यो चाहिँ होइन, मलाई बिल्कुलै होइन। अहिले म भन्नुहुन्छ भने प्रधानमन्त्री हुँदाभन्दा कम्फर्टेबल फिल गरेको छु, रिल्याक्स छु, जनताको बिचमा गएको छु, त्यो चाहिँ होइन। तर चिन्ता हामीले त्यत्रो सङ्घर्ष र बलिदानबाट, त्यत्रो ठुलो मेहनतबाट ल्याएको संविधान र यो सिस्टममाथि घात हुन्छ कि भन्ने चिन्ता चाहिँ पक्कै पनि छ। जसले यो चिजलाई जन्मायो ती जन्मदाताहरूलाई त आफूले जन्माएको चिजप्रति बढी लगाव, बढी निष्ठा, बढी प्रेम हुनु स्वाभाविक हो, मलाई छ।
आज अखिल सरप्रतिको यो स्मृति सभामा पनि हामी सबैले उहाँको वैचारिक निष्ठाको कुरा गर्दै गर्दा, उहाँको सरलता र इमान्दारिताको कुरा गर्दै गर्दा बदलिएको परिस्थितिमा एकचोटि फेरि हामी सबैले त्यस्तै निष्ठा इमान्दारिताको प्रदर्शन गर्ने सङ्कल्प गऱ्यौँ भने उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।